तपाईँ हेर्दै हुनुहुन्छ टेलिभिजन, सबैको
नमस्कार, यहाँलाई ग्रेट न्युजमा स्वागत छ।
धन्यवाद रामेश्वरजी।
संसार सबैको आँखाबाट।
के छ यो बृहत निःशुल्क स्वास्थ्य शिविरको कार्यक्रमको बारेमा यहाँले जानकारी गराइदिनुहोस्।
सबभन्दा पहिला त हामी राप्ती नगरपालिकामा जनप्रतिनिधि कर्मचारी विहीन अवस्थामा जनप्रतिनिधि चलेको बेलामा यो कार्यक्रम हामीले लिएर आउनको निम्ति एउटा दृढ सङ्कल्प गरेर लिएर आएका छौँ। यो कार्यक्रममा हामीले 1000-1200 जना, 1000 जनाभन्दा माथि 1200 जनासम्मले सेवा सुविधा पाउनुहुनेछ भन्ने आशाका साथ राप्ती नगरपालिका वडा नम्बर 8 को कार्यालयले भएसम्मको आजको जुन कुनै खर्चहरू, सम्पूर्ण खर्चहरूको व्यवस्थापन हामीले गर्नेछौँ भन्ने आशाका साथ हामीले यो कार्यक्रमलाई अघि बढाएका छौँ। यो कार्यक्रम संयोजन तपाईँको संयोजकत्व भूमिका, संयोजनका कुरा रेडक्रस सोसाइटीलाई जिम्मा लगाएका थियौँ भने यो प्राविधिक सहयोग भने एनपिआईको मार्फतबाट हामीले यो कार्यक्रमलाई लिएर आएका थियौँ। यो कार्यक्रममा मलाई जहाँसम्म लाग्छ अहिलेको यो भिड, यो माहौल हेर्दा 1000-1200 जना भन्दा पनि बढी हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ। यो जनतासँग वडा अध्यक्ष कार्यक्रम अन्तर्गतको पैसा हामीले केही पैसा छुट्याएर राखेका थियौँ। ग्राभेलमा खर्च गर्नुभन्दा यो स्वास्थ्यमा खर्च गर्दा प्रत्यक्ष लाभान्वित हुने हुनाले हामीले यो योजनालाई चाहिँ हामीले अघि बढाएका छौँ।
विगतमा जस्तो जनतासँगको स्वास्थ्य, शिक्षा, पूर्वाधार विकासमा राप्ती नगरपालिका वडा नम्बर 8ले चाहिँ कसरी भूमिका खेलिरहेको छ र कसरी चाहिँ जनताको स्वास्थ्यमा प्राथमिकता आगामी दिनहरूमा पनि राख्ने सोच्नुहुन्छ?
यो जनतासँग वडा अध्यक्ष भन्ने शीर्षकको बजेटलाई जनतासँग प्रत्यक्ष असर पर्ने कुरामा खर्च गर्नुपर्छ भन्ने मान्यताका साथ अब यो हामीले सिँचाइमा खर्च गर्नुपर्छ, विकास निर्माणमा खर्च गर्नुपर्छ भन्दै जाँदा अबको समय परिस्थितिले के बोलायो भने अब बाटो पिच छ, बाटोमा हिँड्ने मान्छे छैन, अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ विकास निर्माणका सम्पूर्ण कामहरू भइसकेका छन्। यहाँ गाउँ अनि त्यसपछि सहर सबै नाङ्गो अवस्था भइसकेका छ। हरेक दिन 5000 जनसङ्ख्याले तपाईँको चाहिँ विदेशिनु परेको छ देशकै परिस्थितिको माझमा। अहिले हामीले ओडामा बसेर सही गरेर बसिरहँदाखेरि अहिले अधिकांश भेटिने भनेको तपाईँको चाहिँ विदेशी डकुमेन्टमा मात्रै सिग्नेचर गर्नुपर्ने परिस्थिति छ। यो परिस्थितिको माझमा स्वास्थ्य, शिक्षा र गाँसबास कपासको चाहिँ ग्यारेन्टीका साथ काम गर्न सकियो भने भोलिका दिनहरूमा यी चिजहरूलाई कन्भर्ट गर्न सकिन्छ र एउटा अब्बल वडाको रूपमा कन्भर्ट गर्न सकिन्छ भन्ने आशाका साथ काम गर्न खोजिरहेका छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ टेलिभिजन, सबैको संसार सबैको आँखाबाट।
समय र समाजको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।